दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्धको मुद्दा पूर्ण इजलासमा परेको छ। के भ्रष्टाचार काण्डमा भित्र जालन्त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। फेरि बल्झिने भो उद्योग प्राधिकरण र उद्योगीहरू बीचको डेडिकेटेड विवाद, मन्त्रीको कार्यदल पनि न काम न बेकाम, यसबारे विशेष रिपोर्ट छ। पक्राउ परे ठमेलमा प्रहरी कुट्ने विद्यार्थी नेता, प्रहरीको ऐनमा अखिलका नेता जोशीको अनुहार हेर्ने हो भने कैयौँ ज्यान मार्ने मुद्दा लगायत उनी फरार भएको तथा दर्शक महानुभावहरू यसबारे विशेष रिपोर्ट लिएका छौँ। विश्व बैंक लगायतको रिपोर्टमा नेपालको अवस्था सुधार भएको देखिएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अध्यादेश फेल हुने अवस्था भएपछि प्रधानमन्त्रीले नैतिकता देखाउनु पर्दछ र राजीनामा दिनुपर्दछ भन्दै झलनाथ खनालले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विदेश भ्रमणमै रहेका बेला फेरि श्रम मन्त्री भण्डारीको पद धरापमा परेको छ, यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सत्ता सङ्कटमा परेको छ। प्रचण्डले चेतावनी दिँदै जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुन्छन् भन्दै के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेसको कचकच सुनेर सत्ता चलाउन ओलीलाई असहज भएको छ भने काङ्ग्रेसले निकै धेरै फाइदा लिएपछि दर्शक महानुभावहरू के के भयो त अब हङ्गामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भूमि अध्यादेशमा सरकारलाई थप सङ्कट परेको छ। सत्तारूढ दल लोसपा पनि विपक्षमा उभिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो परेको छ। यी र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीसँग यति फाइदा लिएको छ कि 2084 सालमा प्रतिस्पर्धी भनिएको नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच दर्शक महानुभावहरू यति बेला सत्ता सहकार्य छ। प्रधानमन्त्री ओलीलाई तथा नेकपा एमालेलाई नराम्रो देखाएर यति बेला काङ्ग्रेसले फाइदा लुटिरहेको छरपष्टै देखिएको छ। त्यसैले काङ्ग्रेसको कचकच सुनेर सत्ता चलाउन केपी शर्मा ओलीलाई असहज भएको छ। अध्यादेशमा सङ्कटमा छन्, तर उनलाई दर्शक महानुभावहरू मतलब छैन कुनै, तर उनलाई प्रधानमन्त्रीको कुर्सी भए पुग्छ। उनको पार्टी कहाँसम्म पुग्यो त्यो उनले नदेखे जसो अनदेखा गरिरहेका छन्। सत्ताको नेतृत्वमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भए पनि चाबी भने नेपाली काङ्ग्रेसको हातमा छ। पार्टीभित्रै र विपक्षीहरूको आलोचना सुन्नै नचाहने, सहनै नसक्ने र कारवाहीको डन्डा चलाउने या भ्याएसम्म शब्दले घोषपेच गर्ने ओली यतिखेर काङ्ग्रेसहरूको कचकच मजाले सहिरहेका छन्। सांसदको पहिलो ठुलो दल भएर पनि सत्ताको नेतृत्व गुमाउनु काङ्ग्रेसका नेताहरूकै अदूरदर्शिता मान्न सकिन्छ। तर पनि कहिले तेस्रो दललाई कहिले दोस्रो दललाई काँध हालेर काङ्ग्रेसले विगत 2 वर्षदेखि सत्ताको चाबी आफूले लिएर बसेको छ। गत असारमा काङ्ग्रेस नेकपा एमाले बीच सत्ता सहकार्य भएदेखि नै काङ्ग्रेसकै एक थरी नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली र सरकारका क्रियाकलापप्रति निकै आलोचनात्मक बन्दै गएका छन्। यस्तो आलोचना र विरोध एमालेकै नेताहरूले गर्थे भने प्रधानमन्त्री ओलीले पदबाट निष्कासन गरिसक्दथे, तर काङ्ग्रेसहरूकै आडमा सत्ता टिकिरहेकाले उनी आलोचना पचाउन बाध्य रहेका छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, मिनेन्द्र रिजाल, चन्द्र भण्डारी, मन्त्री महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश कोइराला लगायत विश्वप्रकाश शर्माला कोइराला लगायतले निरन्तर आलोचनात्मक टिप्पणी गर्दै आएका छन्। पछिल्लो समय अध्यादेशले अझ अप्ठ्यारोमा सरकार विरुद्ध नेता कोइरालाले खरो टिप्पणी गरिरहेका छन्। अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रधान बिन्दु भएको भन्दै सांसद बोलाउने बेलामा अध्यादेश ल्याउनु गलत रहेको उनले बताउँदै आएका छन्। लोकतन्त्रमा सकेसम्म सांसदबाट नै ऐन कानुन बनाउनु पर्ने र 2/3 बहुमतको सरकारले अध्यादेशको जरुरी नरहेको उनको भनाइ छ। काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नुपर्दछ भनेर आफूले नै पहल गरेको भन्दै उनले वर्तमान सरकार गलत बाटोमा गएकाले काङ्ग्रेसले गलतलाई गलत भन्न सक्नुपर्ने बताएका छन्। महामन्त्री गगन थापाले त वर्तमान प्रधानमन्त्रीले भन्दा राम्रो तवरले आफूले सरकार चलाउन सक्ने भन्दै ठाडो चुनौती नै दिएका छन्। अहिलेका र विगतका प्रधानमन्त्रीहरू भन्दा आफूले राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै काङ्ग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको उनको भनाइ थियो। हालै मात्र उनले सरकार चलाउने सम्बन्धमा पार्टीका आधारभूत मूल्य मान्यता विपरीत कुनै सम्झौता नगरिने समेत बताएका छन्। पार्टीले विधिको शासन, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता जस्ता आधारभूत मूल्य र मान्यताहरूमा सम्झौता नगर्ने उनको दावी छ। यद्यपि वर्तमान सरकार काङ्ग्रेसले चाहेर नभई परिस्थितिवश निर्माण भएको भन्दै नराम्रो हुँदाहुँदै पनि यही सरकारमा बसेर बाँकी समय बिताउने विरोधी भाषा अभिव्यक्ति समेत उनले दिएका छन्। काङ्ग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि केपी शर्मा ओलीका गलत क्रियाकलापको खुलेर विरोध गर्दै आएका छन्। यसैबीच नेकपा एमालेको पार्टी कार्यालयका लागि सरकारले नै मुद्दा चलाइरहेका विवादास्पद व्यवसायी मेनबहादुर गुरुङसँग जग्गा र भवन दानमा लिने निर्णयबारे शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ मागे। 1 अर्ब रुपियाँभन्दा बढी मूल्य पर्ने जग्गा र भवन समेत सत्ताको नेतृत्व गरिरहेको पार्टीले दान लिँदा गम्भीर आशंका पैदा भएको भन्दै उनले राजनीतिक दल र निजी क्षेत्रबीचको सम्बन्धको सिमानाका बारेमा सोच्नुपर्ने अवस्था देखिएको समेत बताए। यही विषयमा दर्शक महानुभावहरू एमाले भित्र प्रश्न उठाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावललाई पार्टीबाट निष्कासन गरे भन्दै बिन्दा पाण्डे र उषा किरण तिमल सिन्हालाई 6 महिनासम्मका लागि निलम्बन गरे। तर काङ्ग्रेस नेताहरूको आलोचना र टिप्पणी उनले नचाहेर र नचाहे पनि सुन्न परिरहेको छ। काङ्ग्रेसका एक अर्का नेता डाक्टर मिनेन्द्र रिजालले काङ्ग्रेस एमालेको सरकार बनेपछि सत्तामा सहजै कसरी पुग्ने भन्ने बारेमा मात्रै बहस हुने गरेको र अरू काम हुन नसकेको आलोचना गरेका छन्। काङ्ग्रेसका अर्का प्रभावशाली नेता सांसद चन्द्र भण्डारीले पनि सरकारको कार्यशैली ठिक नरहेको भन्दै बेला बेला आलोचना गर्दै आएका छन्। उनले अध्यादेशको समेत विरोध गर्दै सांसदहरू र सांसद जीवित रहँदै के कति कारणले अध्यादेश आवश्यक पर्यो भनी प्रश्न उठाएका छन्। पछिल्लो समय अध्यादेशसँगै सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा पनि काङ्ग्रेसीहरूले ओली सरकारप्रति तीव्र आलोचना गर्दै एवं विरोध गरिरहेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले विषयवस्तु गलत भए सरकारमा हुँदा पनि आफूले अध्यादेशको विरोध गर्ने गरेका बताएका छन्। दर्शक महानुभावहरू, विधेयकमा रहेका प्रावधानले नागरिकको अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र गोपनीयताको अधिकारमाथि आघात पर्ने भन्दै विरोध भइरहेको छ। सरकारमै सामेल भएको लोसपा र सत्तापक्षकै नेता उपेन्द्र यादवको जसपाले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेका छन्। उनीहरूको साथ बिना राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न बहुमत नपुग्ने हुने भएकाले ओली सरकार नैतिक सङ्कटमा होलिने खतरा बढेको छ। यसरी सरकारमै बसेर पनि काङ्ग्रेसका प्रभावशाली नेता, पदाधिकारीहरू र जसपा लोसपाका नेताहरूले प्रधानमन्त्री ओलीलाई चुनौती दिइरहेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यता भने ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र नेपाल विरुद्धको मुद्दा पूर्ण इजलासमा जारी भएको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पौडेल विरुद्ध मुद्दा चलाउनु पर्ने मागसहित 5 वर्ष अघि रिट दायर भएको थियो। जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल र तथा पूर्व सचिव लीलामणि पौडेल विरुद्ध मुद्दा चलाउनु पर्ने मागसहित दायर भएको रिट पूर्ण इजलासमा पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले बिहिबार 5 वर्षदेखि विचाराधीन रिटलाई पूर्ण इजलासबाट सुनवाई गर्ने आदेश जारी गरेको छ। दर्शक महानुभावहरू, के भ्रष्टाचार मुद्दामा यी दुई नेता फस्लान् त तपाईँहरूलाई के लाग्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यता भने नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूको बीचको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा विवाद पुनः बल्झिने भएको छ। कारण भनेकै ऊर्जा मन्त्री दीपक खड्का हुन्। सरकारले उद्योगीसँग बक्यौदा उठाउने भन्दा पनि गिजोल्दै जाँदा विवाद पुनः बल्झिन लागेको हो। मन्त्री परिषदले नै विद्युत बक्यौदा उठाउने निर्णय गरे तापनि ऊर्जा मन्त्री दीपक खड्काले टिओडी मिटर अध्ययन गर्न समिति बनाएर विवाद सल्टाउने भन्दा बल्झाउने काम गरिरहेका छन्। उनले चाहेकै त्यही थियो। यता विद्युत प्राधिकरणले उद्योगीहरूको लाइन काट्न विद्युत नियमन आयोगसँग अनुमति माग्दै पत्र पठाएको छ। नियमन आयोगले प्राधिकरणको पत्रको जवाब दिन सकिरहेको छैन। मन्त्रिपरिषद बैठकले गत कार्तिक 25 गते 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौदा उठाउने निर्णय गरेपछि आयोगले गत मङ्सिर 11 गते डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठाउन प्राधिकरणलाई पत्र काटेको थियो। दर्शकबिन यता भने ड्युटीमा खटेका प्रहरीमाथि निर्घात आक्रमण गर्ने विद्यार्थी नेता पक्राउ परेका छन्। पक्राउ पर्नेमा अनेरासी बिउका स्थायी कमिटी सदस्य तथा अमृत साइन्स क्याम्पस अस्कलका पूर्व सभ्य सभापति कमल जोशी रहेका छन्। बिहिबार राति जोशी सहितको समूहले प्रहरी हवलदार जगुलाल घरती र जवान नरेन्द्र राज विष्टमाथि ठमेलको छाया सेन्टर अगाडि आक्रमण गरेका थिए।
घाइते प्रहरीको टाउको सहित शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको थियो। नयाँ बानेश्वरबाट पक्राउ परेका जोशी विरुद्ध अभद्र व्यवहार मुद्दा चलेको छ। यो अभद्र व्यवहार भन्ने सामान्य मुद्दा हो, यो शक्तिका आडमा चलाइएको मुद्दा हो भनेर एकजनाले बताएका छन्। उनको समूहले गरेको आक्रमणबाट वरिष्ठ हवलदार जगुलाल घरतीको टाउको सहित शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। प्रहरी जवान नगेन्द्रराज विष्टको आँखा र अन्य भागमा गम्भीर चोट लागेको छ। प्रहरी प्रतिवेदनका आधारमा अभद्र व्यवहार मुद्दा चल्ने जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी अपिल राज बोहराले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता प्रहरीको ऐनमा अखिल नेता जोशीको अनुहार निकै डरलाग्दो रूपले देखिएको छ। उनलाई टाउकेहरूले बचाउने गरेका छन्। उनको अपराध भनेको दर्शक महानुभावहरू 2079 सालमा कृत्य लिखित तथा क्याम्पसको नतिजा फेरबदल गरेको आरोप छ। 2079मै ज्यान मार्ने उद्योग क्याम्पस हाताभित्रै विकास राईमाथि ज्यान मार्ने प्रयास गरेका थिए। 2080मा ज्यान मार्ने उद्योग क्याम्पस हाताभित्रै खेम सिंहमाथि ज्यान मार्ने प्रयास गरेका थिए। 2080मै अभद्र कसुरमा मुद्दा चलेको थियो भने 2081मा ठमेल प्रहरीमाथि अस्ति उनले कुटपिट गरेका थिए। यता हिजो भने उनी पक्राउ परेका छन्। दर्शक महानुभावहरू, अपराधीहरूलाई सरकारले बचाउला या के गर्ला त्यो भने हेर्न बाँकी छ।